जप गऱ्यौँ, बल र बिन्ती गऱ्यौँ र पूर्वैदेखि हामीहरूले रवि लामिछाने निक्लिन्छन् है, निक्लिन्छन्। परन्तु यो बाघ हो नि, बाघ सिंह हो, यो सिंहले नि खान्छ, यी नेताहरूलाई धराशायी गराउँछ। जसले दुई नम्बरको कार्यमा अगाडि बढ्नु भएको छ नि, कसैलाई पनि छोड्दैन, परन्तु गर्नै दिँदैनन्, सबै एकजुट भएर लागेका छन्। ऊभन्दा बडा बडा कारवाही गर्ने, बडा बडा चाहिँ उद्दण्ड व्यवहार गर्ने व्यक्तिहरू अहिले खुलेआम हिँडेका छन्। एउटा रविलाई सबै राजनीतिक दल लागेर चपेटामा पारेर हिरासतमा राख्नु यो अत्यन्तै अन्यायपूर्ण छ।
आदरणीय दर्शकवृन्द, नागरिक सञ्चारको यो एक्सक्लुसिभ संवादमा यहाँहरूलाई स्वागत छ र आज हामीसँग एक विशेष वक्ताको रूपमा हुनुहुन्छ एक ज्योतिष गुरु राधे गुरु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, राधे राधे।
यहाँलाई ठिक छ, सन्चै आरामै हुनुहुन्छ होइन?
हजुर, कुशलै।
देशको विभिन्न विषयहरूमा, आर्थिक, राजनीतिक, सामाजिक जस्ता विभिन्न विषयहरूमा हामी बहस गर्नु छ, छलफल गर्नु छ, जनतालाई भएको कुरा, सत्य कुरा बुझाउनु छ र आज यहाँसँग यो कार्यक्रममा जोडिन पुगेको छु।
हजुर
यो कार्यक्रममा जोडिँदै गर्दाखेरि अहिले रिसेन्टली पूर्व गृहमन्त्री मान्य रवि लामिछानेज्यूलाई जसरी सहकारी ठगी प्रकरण, सङ्गठनिक आरोप, सम्पत्ति शुद्धिकरणको मुद्दा पोखराको कास्की जिल्ला अदालतमा लागेको थियो र उहाँ 84 दिनपछि 65 लाख धरौटीमा रिहा हुनुभएको खबर त यहाँले सुनिराख्नु भएको छ र पछिल्लो समय रिहा हुँदै गर्दाखेरि उहाँलाई काठमाडौँ जिल्ला अदालतमा पनि यही किसिमको ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ र उहाँको हिजो उहाँले अदालतमा उपस्थिति पनि लिनुभयो, तर त्यहाँनिर उहाँको बयान सुन्ने क्रम भएन, थुनछेकको बहस भएन र उहाँलाई हिजो प्रहरी हिरासतमा पठाइएको खबर नेपाली सञ्चार माध्यममा अहिले भाइरल नै छ, यहाँलाई पनि थाहा छ।
हजुर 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 हजुर
र यो विषयलाई हामीले हेरिरहँदाखेरि मान्य रवि लामिछानेको आउँदो दिनहरूमा पनि अन्य जिल्ला अदालतहरूमा मुद्दा दायर हुने हामीले त्यो सङ्केत देखि नै रहेका छौँ।
हजुर
उहाँलाई क्रमशः पोखरादेखि काठमाडौँ, पर्सा हुँदै अन्य अदालतहरूमा हिजो उहाँलाई जहाँ जहाँ अनुसन्धान भएको थियो त्यहाँनिर उहाँलाई मुद्दा दायर हुने त्यो निश्चित नै देखिन्छ। यो भइरहँदाखेरि आज आम जनताले रवि लामिछानेलाई हाई हाई गरिरहेका छन्, रवि लामिछानेलाई भगवान मानिरहेका छन्। आज हामीसँग साक्षात तपाईँले बहस गरिदिनु पर्यो, साक्षात कुरा के हो त त्यो बताइदिनु पर्यो, आम जनताहरूलाई सत्य कुरा बताइदिनु पर्यो।
हजुर।
रवि लामिछानेको विषयमा तपाईँले जनतालाई प्रष्ट दिन जस्तै, घाम जस्तै, दिन र रात जस्तै छर्लङ्ग पारिदिनु पर्यो।
आदरणीय नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैका समक्ष हामीहरू के भन्छौँ भने मन्त्रमा, ग्रन्थमा र तन्त्रमा अत्यन्तै ठुलो तागत छ। हामीले रवि लामिछानेज्यूको रिहाईका लागि तत्तत् स्थानबाट, विविध स्थानबाट जप, होम, यज्ञ, अनुष्ठान आदि कर्महरू प्राय गरेर व्यक्तिहरूले गरेकै हौँ र उहाँ रिहाई हुनुहुन्छ भनेको रिहाई पनि हुनुभयो। अपितु हामी यस्तो सङ्कटमा, यस्तो स्थितिमा, हाम्रो यस्तो शान्तिपूर्ण देशमा हामी यसरी रहेका छौँ नि, वास्तवमा हर व्यक्तिहरूको स्थिति अत्यन्तै तनावपूर्ण रहेको छ। के प्रजातन्त्र, के गणतन्त्र, या त तपाईँको राम्रो काममा गयो या नराम्रो काममा मिलाउन गयो भने पनि जान गाह्रो भइसक्यो। किन? किनकि हजुर पनि त्यहाँ होइबसिन्थ्यो नि भन्यो भने के भन्ने, यस्तो स्थिति आयो नि। जनताले आखिर के पायो त? पहिलो कुरो, तपाईँका घरमा, जनताका घरमा सानो बच्चा जन्मियो, तपाईँबाट कर लिएको छ, ए बच्चा किन जन्माइस्, जन्म दर्ता गर पैसाले। तपाईँले विवाह गर्नुभयो, विवाह किन गरिस्, पैसाले, विवाह दर्ता गर। मृत्यु भयो, मृत्यु किन भयो, मृत्यु दर्ता गर पैसाले।
हेर्नु त, जनताले कहाँ पाउँछ? पढाइ लेखाइ गर्यो, रोजगारी छैन, अनि बाहिर जानका लागि पासपोर्ट बनायो नि 10,000। के एउटा नागरिकलाई उद्धार गर्नु पर्यो, उसलाई परिचय पत्र दिनु पर्यो भने एउटा परिचय पत्र 10-10 हजारमा बन्छ? जन्मेपछि के गर्नुपर्छ यो रामायणले सिकाउँछ, कसैले हेर्दैन। अनि नगर्ने काम गर्दा के हुँदो रहेछ यो महाभारतले सिकाउँछ, त्यो पनि कसैले अध्ययन गर्दैन। अनि मृत्यु पनि कसरी श्रेष्ठ हुन्छ यो पनि कसैले गर्दैन, यो श्रीमद् भागवतले सिकाउँछ। यस्तो स्थिति छ। रविलामिछाने बाघ हो। यहाँ त देश बनाउनका लागि चारवटा सपुतको जरुरत पर्छ। सहरको वृद्धि गर्नु छ, विकास गर्नु छ, बालेन जस्तो नेता चाहिन्छ। ग्रामीण भेगको वृद्धि विकास गर्नु छ भनेदेखि तपाईको हर्क साङपाङ जस्तो व्यक्ति चाहिन्छ। अनि राजनीतिक परिपृष्ठलाई यदि नियम कानुन पूर्ण रूपमा अगाडि बढाउनु छ, जनताको सबैलाई एक हिसाबले जनतालाई हेर्ने पद्धति गर्नु छ भनेदेखि तपाईको रविलामिछानेको ढङ्गले जानुपर्छ। यदि शासक गर्नु छ, जनतालाई ल्याउनु छ भने अर्को तपाईको दुर्गा प्रसाईको ढङ्गले जानुपर्छ। यहाँ कोही छैनन्। यहाँ त तपाईको अहिले के छ भने राज्यको नीति नभएर राज्यलाई चाहिँ तपाईको परमार्थको दृष्टिले जनतालाई नहेरेर स्वार्थका दृष्टिले स्वनीति मात्रै हेरिएको कारणले बिग्रिएको छ। अझै पनि रविलामिछानेको ग्रह यस्तो स्थितिमा छ कि अझै पनि उनलाई सिँढी उक्लिन गाह्रै हुन्छ। ठिक छ, तपाईको उसका केही उजुरीहरू छन्, केही कुराहरू परेका छन्, उजुरी परेका छन् भने छानबिन गर्न पाउने। तर एउटा सहकारी काण्डमा उजुरी परेर बार बार चाहिँ उसलाई निर्दोष देखाउँदाखेरि पनि नेपालका सबैवटा जिल्लामा घुमाउनु पर्ने, सबै अदालतमा घुमाउनु पर्ने, अनि नेपाली जनतालाई नै खुद बेचेर पैसा खाएर पचासौँ लाख रुपियाँ व्यक्तिगत खाएको व्यक्ति आज चाहिँ मन्त्री भएर बस्नुपर्ने। कानुन यही हो, नीति यही हो, यही भन्छ। अहिले त राजनीति त आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई भनौँ, यो ढोल बनेको छ। ढोल जसलाई ठोकेको ठोकै गर्छ नि दुनियाँले, वो ढोल बनेको छ। राजनीतिमा कुनै पनि तागत देखिँदैन अहिले। वास्तवमा रविलामिछाने हामीले त ठुलो दोषी देखेका छैनौँ। यो केवल ग्रह गोचरका कारणले, ग्रह गोचरलाई उचित ढङ्गले साथ नदिँदा, ध्यान नराख्दाखेरि गाह्रो भएको छ र परिवारजनले पनि विशेष बिल्कुलै ध्यान नदिएको पाइन्छ। परिवारजनहरूसँग हामी सम्पर्कमा पनि आउने कोसिस गरौँ, उहाँको जन्ममिति, उहाँको वस्तुगत स्थितिहरू वास्तवमा दिनुहोस् भन्दाखेरि परिवारको सदस्यले नदिएको पाइन्छ। विविध ठाउँबाट, विविध क्षेत्रबाट हामी गुरुजनहरूले रविका लागि धेरै यज्ञहरू गरौँ, आराधनाहरू गरौँ, जप गरौँ, बल र बिन्ती गरौँ र पूर्वैदेखि हामीहरूले रविलामिछाने निक्लिन्छन् है, निक्लिन्छन्। परन्तु यो बाघ हो नि, बाघ सिंह हो, यो सिंहले नि खान्छ, यी नेताहरूलाई धराशायी गराउँछ। जसले दुई नम्बरको कार्यमा अगाडि बढ्नु भएको छ नि, कसैलाई पनि छोड्दैन, परन्तु गर्नै दिँदैनन्, सबै एकजुट भएर लागेका छन्। ऊभन्दा बडा बडा कारवाही गर्ने, बडा बडा चाहिँ उद्दण्ड व्यवहार गर्ने व्यक्तिहरू अहिले खुलेआम हिँडेका छन्। एउटा रविलाई सबै राजनीतिक दल लागेर चपेटामा पारेर हिरासतमा राख्नु यो अत्यन्तै अन्यायपूर्ण छ। जनताले न्याय पाएको छैन, कतै जनताले न्याय पाउँदैन, जसलाई जस्तो मन लाग्छ त्यस्तै गर्छ। यो त नि भोटे कुकुर फुके जस्तो पो स्थिति छ त हजुर। कस्तो स्थिति आयो देशमा हेर्नु न, जसले गर्छु भन्छ, जसले गर्न खोज्छ उसले न त साथ पाउँछ न त सहयोग पाउँछ। कमसे कम उसले साथ र सहयोग हाई र हल्लो मात्रै पाउने हो भने नि अहिले जनताको द्वारा जनताबाट डराएर रिहाई गरिरहेको छ यिनीहरूले, परन्तु फेरि पनि यिनीहरूले बन्द चाहिँ गर्न सक्छ है। अझै पनि गाह्रो छ, अझै पनि गाह्रो छ। यो यस्तो गाह्रो हुनु भनेको देशका लागि अत्यन्तै घातक हो, जनताका लागि अत्यन्तै घातक हो, शिक्षाका लागि दीक्षाका लागि, रोजगारीका लागि भन्ने कुनै पनि पहल गरिँदैन यहाँ। कमसेकम सबैभन्दा ठुलो शिक्षा र स्वास्थ्य हो। आज त्यही शिक्षा र स्वास्थ्यलाई बढाउनु पर्छ, यो बन्द गर्नु हुँदैन भन्दाखेरि आज सबैभन्दा पहिले शिक्षा र स्वास्थ्य रोकिन्छ, सडक अवरुद्ध गरिन्छ। यसरी देश चल्छ त? यसरी जनताको वृद्धि विकास हुन्छ? उद्योग छ, कल कारखाना छ। वास्तवमा भन्यो भने यति ठुल्ठुला घोटाला भएका रहेछन्, यति ठुल्ठुला घोटाला भएर राष्ट्रको सम्पत्ति लुटिएको रहेछ र विदेशमा राखिएको रहेछ। वास्तवमा भन्ने हो भने नारायण काजी श्रेष्ठ र गृहमन्त्री तपाईँको नारायण काजी श्रेष्ठ हुँदा अनि गृहमन्त्री रवि लामिछाने हुँदा मात्र यो जनताका सामु बाहिर आएको हो, नभए सबै भित्र ढाकछोप गरेरै बन्द गरेका रहेछन् नि त।
गुरुज्यूले यो जुन वचन राखिरहँदाखेरि सरकारले अलिकति प्रतिशोध साधेर रवि लामिछानेमाथि कारबाही अगाडि बढाइरहेको हो भन्ने एउटा दृष्टान्त दिनुभयो।
हजुर।
र ठ्याक्कै अलिकति जनताहरूले सटिकमा बुझ्ने गरी रवि लामिछानेको राजनीतिक भविष्य अबको दिनहरूमा, आउँदा दिनहरूमा र जनताले जसरी उहाँलाई हाई हाई गरेर समर्थन गरेर त्यो ठाउँसम्म पुर्याएका थिए, ती जनताहरू आज निराश छन्। किनभने उहाँमाथि पनि त्यति ठुलो रकम अपचलन गरेको साङ्गठनिक आरोपहरू जस्ता यस्ता सङ्गठित आरोपहरू सम्पत्ति शुद्धिकरणको उहाँमाथि पनि एउटा गम्भीर किसिमको मुद्दा लागेको छ नि त।
हजुर।
यो कानुनलाई त निष्पक्ष छानबिन गर्न दिनुपर्छ। न्यायपालिका भनेको सबैभन्दा ठुलो हो, होइन?
हजुर।
न्यायपालिकाले देशकै कार्यकारी प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, सबै मानिसहरूलाई कारवाही गर्ने ठाउँ हो न्यायपालिका। आज उहाँलाई जसरी काठमाडौँ जिल्ला अदालतमा हिरासतमा राखेर उहाँ विरुद्ध मुद्दा दायर भएको छ, अनुसन्धान हुँदैछ। यो बेला अब रवि लामिछाने उहाँको यात्रा कता होला? या पूर्वपक्षमा राखेर उहाँलाई जेल चलान, या त उहाँलाई धरोटीमा, सामान्य धरोटीमा रिहा होला त?
हजुर।
कास्की जिल्ला अदालतले उहाँलाई 65 लाख रुपियाँको धरोटीमा रिहा गर्यो, होइन? उहाँको
यो पनि राजनीतिक चपेटमा आएरै भएको हुनुपर्छ, किनकि यी भन्दा ठुला ठुला उग्र दण्ड प्राप्त गर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँको न त पक्राउ छ, न त तपाईँको चाहिँ उनीहरूलाई चाहिँ मुद्दा परेर पनि उनीहरूलाई न पक्रिएको छ, न अनुसन्धानका दायरामा ल्याइएको छ, ल्याएको छैन। एक्लो रवि लामिछाने किन? एक्लो रवि लामिछाने किन? हो, गल्ती कसैले गरेको छ, सबैलाई निष्पक्ष पूर्वपक्षका लागि लगेर अनुसन्धान गर्नुपर्छ। यो सम्पूर्ण जनताको माग हो, वास्तविक पनि यही हो।
हो
तर यसो गरिँदैन। जसले जनता नै स्वयं बेचेको छ 50-50 लाख गोटाले भुटानी शरणार्थी बनाएर वो वही सत्तामा बन्न पुग्छ। जसले यस्ता यस्ता कुरा भएका रहेछन् भनेर बाहिर जनताका सामु निकालिदियो, फ्ल्याक्स गरिदियो, आज यसले हामीलाई सक्ने भयो भनेर रातौँ रात 12:30 बजे राति साँठगाँठ गरेर अनिखेर सरकार गठन गरेको होइन। के यो जनताले बुझ्दैन? तर जेलमा पारे पनि जनता साथमा छन्। यदि रविलाई केही भयो, रविमाथि कुनै पनि प्रकारको दुस्साहस गर्ने कदम गरियो भने नि श्रीलङ्का र बङ्गलादेशको स्थिति हाम्रो देशमा नआउला भन्न सकिँदैन, 100% आउँछ। जनता अबुझ छैनन्।
होइन, यो तपाईँको ज्योतिष शास्त्र अनुसार, ज्योतिष तपाईँले शास्त्र अनुसार भन्दै हुनुहुन्छ कि तपाईँको मनोमानी आफ्नो कुरा गर्दै हुनुहुन्छ?
ज्योतिष ग्रन्थमा यस्तो चिज छ, ज्योतिषबाट हामीले चिना हेर्दा, ग्रह गोचरको स्थिति हेर्दा रविको राजयोगको प्रबल राजयोगको स्थिति अझै छ, अझै छ, अझै छ।
रवि लामिछानेको अझै पनि राजयोग देखिन्छ,
यदि उसले शासन गर्न पायो भने नि तमाम व्यक्तिहरूलाई खोरमा 24 घन्टा लगाउँदैन थुन्नका लागि, दुधको दुध पानीको पानी पार्छ। यही कुरो जानेर नै यी राजनीतिक दलहरूले एक्लो सबै मिलेर एक्लो रवि लामिछाने माथि खनिएका हुन्, पानी खेदो गरेका हुन्, अरू केही पनि होइन।
पानी खेदो गरेका हुन्।
एउटा रवि लामिछानेको तपाईँको हामीले त उसको स्थितिलाई देख्छौँ, उसको ग्रहको प्रबलतालाई देख्छौँ, नभए एउटा तलको व्यक्ति एकैचोटि माथि, तो पनि तपाईँको दुई दुई पटक त गृहमन्त्री भइसक्यो। राजयोग नभइकन गृहमन्त्री हुन सक्दैन, यो राजयोगको हो।
हो,
परन्तु राज्यको उदय पनि
उहाँ सरकारमा रहँदै गर्दाखेरि, मान्य गृहमन्त्री हुँदै गर्दाखेरि पार्लियामेन्टको रोस्टममा उभिएर उहाँले के भन्नुभएको थियो भने यो देशमा कोही न कोही त जेल जानै पर्छ, सुरुवात मबाट गर्नुहोस् भनेर भन्नुभएको थियो उहाँले रोस्टममा, एउटा आत्मविश्वासको साथ।
मबाटै गरौँ, बिल्कुल भन्नुभएको थियो।
र उहाँलाई हिजो जसरी काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइँदै गर्दा पनि उहाँको आत्मविश्वास निकै उत्साहजनक देखियो।
कानुन सम्बन्धी न्यायपालिका सम्बन्धी जनताको मात्र एउटा विश्वास र भरोसा भनेको न्यायपालिका हो।
न्यायपालिका
परन्तु न्यायपालिकाले जसरी विश्वास गरेर रविलाई वास्तवमा आखिरी रवि लामिछानेले भनेको थियो कि श्रीमान म देश छोडेर जान्न, म गाउँ छोडेर जान्न, मलाई बाहिर रहेर तारिक खेप्ने मौका दिनुहोस्, दुधको दुध पानीको पानी बनाएर छोड्नुहोस्।
जान्न तारिखमा खेप्ने मौका दिनुहोस्, म सहकारी पीडितको निम्ति केही न केही राहत लिएर आउँछु भनेर भन्नुभयो।
किनकि सबैभन्दा पहिले सरकार पीडितका लागि आवाज उठाएको मिडियाबाट रवि लामिछानेले हो।
हो,
यहाँभन्दा पहिले कसैले उठाएको थिएन, सबै हुनुहुन्थ्यो, कसैले उठाएको थिएन, परन्तु उहाँले उठाउनु भयो, उहाँले अगाडि कुरा ल्याउनु भयो।
थिएन।
राज्यको सम्पत्ति कहाँ कहाँ दोहन भएको रहेछ भन्ने कुरा उहाँले प्रश्न देखाउनु भयो जनतालाई।
तर सहकारी पीडितको आवाजहरू त उठाउनु भयो, तर यति धेरै सहकारीहरूमा रवि लामिछानेकै नाम मुछिनु पर्ने यो के हो त?
अनि यस्तो छ नि हजुर, यस्तो छ।
संयोग हो कि यो
यो चाहिँ ग्रहमा के हुन्छन् भने कतिपय ग्रह सिधै भएर पनि वक्री दृष्टिले देखिरहेको हुन्छ।
हो?
कुरा बुझ्नुभयो नि? वक्र दृष्टि भनेको टेढो दृष्टि हो। कोही ग्रह उचित स्थानमा बसेर पनि शत्रु भइरहेको हुन्छ।
हुन्छ
यो शत्रु ग्रह दृष्टि, शुभ ग्रह अशुभ ग्रहको यी दृष्टिका कारणले गर्दा यी तमाम प्रपञ्चहरू हुने हुन्छ।
हुन्छ,
परन्तु एउटा कुरो हामीहरू रवि लामिछानेको परिवारसँग जोडिन खोज्दा त्यहाँबाट कसैले पनि त्यो परिवारसँग जोडिने मौका हामीलाई दिएन, किनकि यतिमा जानिन्छ कि अत्यन्तै नास्तिक छ परिवार चाहिँ।
सहयोग दिएन,
कुरा बुझ्नुभयो नि?
हो,
यो संसार चराचर जगत के छ भने देवाधीन जगत सर्वम मन्त्राधीनाश देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। यो चराचर जगत देवताका अधीनमा छ, ती देवता मन्त्रका अधीनमा छन्, ती मन्त्र ब्रह्मज्ञानीका अधीनमा छन्, त्यसैले ती ब्रह्मज्ञानीहरूलाई देवता भनिन्छ। क्या मन्त्रमा, यन्त्रमा, ग्रन्थमा, तन्त्रमा अहिले पनि हुबहु 100% तागत छ, परन्तु त्यो ढङ्गले अलिकति चल्ने र श्रेष्ठ गुरुजनसँग सम्पर्क गरेर मैले के गर्नुपर्छ र कुन बाटो जानुपर्छ, मैले आफ्नो सुरक्षाका लागि र आफ्नो कार्यक्षेत्र प्रबलताका लागि के गर्नुपर्छ भन्ने थोरै सजेसन, थोरै राय सल्लाह चाहिँ रवि लामिछाने लिनै पर्छ या परिवारले लिनपर्छ।
छ, लिनै पर्छ, लिनुपर्छ।
यति गरेर चल्नुभयो भने कति बेर लाग्दैन यो छिन्नका लागि, दुधको दुध पानीको पानी हुन्छ। अहिले न्यायालयमा पनि त रवि लामिछानेलाई तपाईँको धरौटीमा रिहा गरियो भन्दाखेरि तपाईँको न्यायाधीशलाई नै मुद्दा हाल्छन् यहाँ।
हो, न्यायाधीशलाई नै मुद्दा हाले, किन धरौटीमा रिहा गरेको यस्तो ठग अपराधीलाई?
अनि यहाँ के भन्नु, कसको विश्वास गर्नु भन्नु न रविलाई? ए बाबा भनेको छ त कतिवटा अदालतले ती रवि निर्दोष छ भनेर प्रमाणित गरेको छ, पहिले गरेको छ त, यी प्रमाण पनि आएका छन् नि त।
हो, उहाँको अनुसन्धानको क्रममा प्रहरीले अनुसन्धान गरे, 84 दिन त प्रहरीले अनुसन्धान गरे।
अनुसन्धानका क्रममा रविबाट चाहिँ केही दोष रहेन रहेछ भन्दाखेरि 84 दिनसम्म अनुसन्धान गर्दा केही नभेट्नु अनि लगेर फेरि कोच्नु, यसले त सर्वसाधारण जनताले पनि जान्दछ। परन्तु याद रहे, थोरै रविको परिवार र रविले ध्यान दिएर ज्योतिष, तार्किक व्यक्तित्व विद्वानहरूसँग गएर उहाँले थोरै राय सल्लाह लिएर थोरै पनि चेन्ज गर्नुभयो, अनुभूति गर्नुभयो र ग्रहको स्वस्ति शान्ति गर्नुभयो भने नि रवि लामिछाने यति छिटो अगाडि आउनुहुन्छ नि, कसैका माइका लालको केही गर्दैन क्या।
तपाईँको आशय यो बुझौँ कि आम जनताहरूले रवि लामिछाने या रवि लामिछानेको परिवारहरूले ज्योतिष शास्त्र अनुसार उहाँले स्वस्ति शान्ति गरायो भने उहाँका ग्रहहरू मुक्त हुन्छ।
हजुर, गरायो भने मुक्त हुन्छन्। अझै राजयोग छ, प्रबल राजयोग छ।
उहाँलाई जुन अहिले आरोपहरू लागिरहेका छन्, जुन किसिमको मुद्दाहरू लागिरहेका छन्, उहाँमाथि अनुसन्धान भइरहेको छ, यी सबै कुराहरू समाधान हुन्छ।
हजुर हजुर। अब लामो समय, अहिलेको समय भनेको तपाईँको के छ भने अहिले त तपाईँको योग नै तपाईँको छ, कालयुक्त नाम संवत्सर हो हाम्रो यो 2081 सालको जो समय छ कालयुक्त नाम संवत्सर हो।
यो सबै कुरा समाधान हुन्छ भन्नुभयो होइन?
यो अनिष्टकारी हो, राम्रो छैन।
त्यसमा पनि यो पुसको चाहिँ तपाईँको 29 गतेबाट माघ 1 गते र माघ 2 गतेसम्म अझै भयावह स्थिति आउन सक्छ।
आज पौषको 29 गते,
आज पौषको 29 गते ग्रह गोचरको स्थिति त्यस्तो बनेको छ।
गाह्रो छ
यो स्थिति ग्रहको गणना त यस्तो छ हजुरको कि पृथ्वीमा बसेर एउटा बन्द कोठामा बसेर सूर्य कति बजेर कति मिनट कति सेकेन्डमा झुल्किन्छन् पूर्वमा र कति मिनट कति सेकेन्ड कतिमा चाहिँ तपाईँको अस्त हुन्छन् र ग्रहण कहिले लाग्छ भन्ने बोध गराउने, प्रमाणित गराउने ग्रन्थ हो यो। त्यो गणित हो ज्योतिषशास्त्र।
ज्योतिष शास्त्र।
यो ज्योतिषशास्त्र कुनै सामान्य चिज होइन।
अहिलेको विज्ञान, अहिलेको समय सापेक्ष टेक्नोलोजीहरू ज्योतिष शास्त्रबाट नै अलिकति प्रशिक्षित छ।
हजुर माथि उठ्छ, प्रशिक्षित छ। किनकि ज्योतिष भनेको तपाईँको 60 को गणित हुन्छ। अहिलेको अङ्क गणित बीजगणित भनेको तपाईँको सामान्य गणित हो, अङ्क 9 को गणित हो। 10 पुगेपछि सिङ्गो 1 हुन्छ। परन्तु ज्योतिषीय विज्ञान ज्योतिषीय गणित भनेको 60 पुगेपछि मात्रै 0.1 हुन्छ।
ठिकै छ, त्यो विषयलाई हामी अलिकति त्यहीँ राखौँ।
त्यसैले
तर अलिकति अब रवि लामिछानेको भविष्य अझै पनि तपाईँले अप्ठ्यारो स्थितिमा छ, ग्रह गोचर गाह्रो छ भन्नुभयो कि अब रवि लामिछाने जेलै जाने हो के देख्नुहुन्छ?
अप्ठ्यारो स्थितिमा चाहिँ छ हजुर, छ। किनकि सबै
काठमाडौँ जिल्ला अदालतले कस्तो फैसला गर्ला?
रवि लामिछाने जेल त जाँदैनन्, जेल जाँदैनन्, अझै जेल जाँदैनन्। जेल गए यदि भने जनताले जेलमा आगो लाउन नि सक्छन्, सक्छन्।
होइन, त्यो शक्ति छ जनतामा।
छ छ छ। जनता जनार्दन भनेको सानो शक्ति होइन, यी सबैलाई जनताले ल्याएर यहाँ राखिदिएको हो कि जनताले कुनै पनि पक्षमा जनता उठ्छन्, जनता उठ्छन्, जुरमुरिएर उठ्छन्।
रवि लामिछानेको पक्षमा त्यसरी जनता उठ्ला नि त।
फेरि
होइन, तपाईँले यो मनोमानी हिसाबले भनिराख्नु भएको छ कि ज्योतिष शास्त्र अनुसार भनिराख्नु भएको छ?
होइन नि, तपाईँको मनोमान्य छैन। नेपालमा त तपाईँको बार बार राजनीतिक उथलपुथल आइरहेको छ, अहिले मात्रै होइन, राणाकालदेखिको आइरहेको छ।
आइरहेको हो।
कुरा बुझ्नुभयो नि?
यो विद्यमान समस्या नेपालमा यो एकदमै ठुलो राजनीतिक समस्या छ।
त्यतिखेर त तपाईँको के थियो भने जनता शिक्षा क्षेत्रमा अगाडि थिएनन्।
थिएनन्,
अहिले त शिक्षा क्षेत्र र टेक्निकल क्षेत्रबाट टेक्नोलोजीले पनि जनतालाई माथि पुर्याएको छ, जनता सचेत छन्।
जनता सचेत छन्।
त्यसो भएका कारणले कहिलेसम्म चाहिँ अन्याचार, अत्याचार, पापाचार र दुराचारलाई सहने त? हाम्रा शास्त्र भन्छन्, हाम्रा ग्रन्थ भन्छन् कि जब जब पृथ्वीमा अनाचार, अत्याचार, दुराचार र पापाचारको प्रवृत्ति बढ्छ नि, उस वक्त कोही न कोही एउटा व्यक्तिलाई माध्यम बनाएर त्यो माध्यमद्वारा देश र जनताको कल्याण हुन्छ। आज यही मौका हो। मैले अघि यहाँलाई दिएँ नि, यदि हाम्रो यस्तो भूखण्ड भएको, हिमाल पहाड तराई भएको देशमा यदि विकास गर्नु छ भने तीन ढङ्गका व्यक्ति चाहिन्छ, मैले अघि निवेदन गरेँ, अनि मात्रै हाम्रो राज्यको उन्नति हुन सक्छ।
हजुर,
आज जनताले बोध गरिसके। अहिले जनताको छोरो गर्भमा आउने बित्तिकै, जनताको बच्चा गर्भमा आउने बित्तिकै 87,000 उसका थाप्लामा ऋण पुगिसक्यो।
पुगिसक्यो। त्यो सारा नेपालीहरूको टाउकोमा छन्,
मैले हिजो मात्रै पनि सुन्दैछु कि तपाईँको अब 60 वर्षबाट भत्ता दिने अरे, कहाँ ल्याएर दिने भत्ता? उद्योग छैन, कारखाना छैन, के ऋण ल्याएर दिएर मात्रै यो देश बेचिसक्ने हो? जनताका थाप्लामा ऋण बोकाउने हो? देश कहिले मुक्त हुन्छ?
ऋणमाथि लगाएर हुन्छ,
यो दूरदर्शिता छैन, यो कहीँ दूरदर्शिता सरकारसँग छैन।
सरकारसँग त्यो देखिएन।
सरकार त के भन्छन् हाम्रामा, ए सबै कार्यका लागि जागिर खानका लागि तपाईँलाई चाहिँ चाहिन्छ योग्यताको सर्टिफिकेट चाहिन्छ, योग्यता तपाईँसँग हुनुपर्छ भनौँ भने गौतम बुद्धले कतिको प्रमाणपत्र लिएका थिए भन्छन्। यसरी चल्छ देश? देश चल्नका लागि योग्यता चाहिँदैन। एउटा कार्यालय चल्न योग्यता चाहिन्छ भने देश चलाउनेमा योग्यता हुनु पर्दैन।
अब अलिकति अन्तिममा अब रविको अझै पनि तपाईँले आउँदा दिनहरू ग्रह गोचर अलिकति सामान्य देखिँदैन, निकै जटिल नै देखिन्छ भन्ने खालको भविष्यवाणी गरिसक्नुभयो।
जटिलै छन्।
अब यहाँको भविष्यवाणी हामी हेर्दै जानेछौँ, आम जनताहरूले हेर्नेछन् तपाईँका भविष्यवाणी कतिसम्म साक्षात्कार हुन्छ भन्ने कुरा अब जनताले कमेन्टमा ल्याउनेछन् है एउटा।
हजुर हजुर
त्यस पछाडि अब तपाईँको कमिटमेन्ट, तपाईँको भविष्यवाणीलाई जनताले मूल्याङ्कन गर्नेछ।
हजुर
अब अलिकति अन्तिममा रवि लामिछानेको समर्थक, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक समर्थकहरूलाई तपाईँले दिनुपर्ने केही सन्देशहरू छोटोमा।
हजुर। अहिले भारत कहाँ पुगेको थियो गरिबीको चरम सीमामा, विश्वको तेस्रो धनीमा पुर्याइसक्यो।
हो
हाम्रो नेपालभन्दा ठुलो उत्तर प्रदेश युपीका मुख्यमन्त्रीले अलिकति त्यागलाई तपस्यालाई र आफ्नो भरण पोषणलाई त्यागेर हेर्नु त युपी कहाँ पुग्यो आज?
हो,
हाम्रो नेपाल त युपी बराबरको पनि छैन।
होइन, मैले गुरुज्यूलाई अलिकति
अनि यत्रामा तपाईको हाम्रो राज्यको अगाडि बढ्ने हाम्रा चाहिँ तमाम रवि लामिछाने पक्षका पक्षधरका दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु कि निष्पक्ष ढङ्गले थोरै त्याग भावनाले तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव हाम्रो यो चाहिँ पार्टीले अगाडि बढ्न सक्छ, खुट्टो टेक्न सक्छ, किनकि जनतामा अब विकल्प पनि रहेन।
होइन, मैले तपाईँलाई एउटा कुरा भन्न खोजेँ के भने कतिपय विद्वान वक्ताहरूले रवि लामिछानेको भक्तहरू चाहिँ अन्धो भक्त भएर लागे, अराजकता फैलाए, समाजमा जुन हिंसात्मक गतिविधि गरे, अराजक फैलाए सोसल मिडियामा भन्ने आरोपहरू पनि लगाइरहेका छन्।
हजुर
केही वकिल विशेष तै वक्ताहरूले जुन खालको आरोप लगाए के नेपाली काङ्ग्रेसको गृहमन्त्री बालकृष्ण खाँड जेल जाँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले सडकमा आन्दोलन गरे, अराजकता फैलाए, नेकपा एमालेको चाहिँ टोपबहादुर रायमाझी जस्तो है उप प्रधानमन्त्री भइसकेका व्यक्तिहरू जेल चलान हुँदै गर्दाखेरि नेकपा एमाले कहाँ आन्दोलन गरे?
हजुर,
तर आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो उहाँलाई यति ठुला आरोपहरू लागेका छ, यति ठुलो उहाँले जुन आरोपहरू खेपिराख्नु भएको छ, उहाँमाथि अनुसन्धान भइरहेको छ निरन्तर, होइन? यो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका भक्तहरू किन अन्धभक्त भएर न्यायालयलाई प्रभाव पार्न खोजिरहेका छन्, न्यायालयको विरुद्ध किन आवाज उठाइरहेका छन्?
यसबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध निकटका व्यक्तिहरूको स्थिति यो देखिन्छ कि रवि लामिछानेले चाहिँ तपाईँको त्यत्रो अनैतिक कार्य गरेको भन्ने देखिएन।
देखिएन।
कारण त यो हो नि त, किनकि यदि गल्ती गरेको छ व्यक्तिले, यो वास्तवमा यो गल्ती गर्नेवाला व्यक्ति हो भन्ने देखायो भने त व्यक्ति आफै डराउँछ नि, गल्तीलाई अँगालियो भने म पनि खाल्डामा पर्छु भन्ने सोध्छ नि।
हो हो, सोध्छन्,
अनि एउटा कुरो त्यो। दोस्रो पोइन्ट यो हो कि पार्लियामेन्टमा अगाडि उभिएर रवि लामिछानेले भनेको कुरा अहिले मिडियामा रेकर्ड हुनैपर्छ, उहाँ होला, तपाईँको अनुसन्धान गर्नुपर्छ, सहकारी ठगीको रकमहरू र अपचलनको बाहिर आउनुपर्छ, जनताले दुःख पाउनु हुँदैन, छानबिन गर्नु छ, यदि जेल जानु छ, जेल हाल्नु छ भने पहिलो सुरुवात मबाट गर न त भनेर त खुद बोलेको छ त।
हो, बोलेको छन्,
यहाँबाट पनि देखिन्छ क्या हिम्मत, साहस, अट्टहास र गर्जना। यही कारणले गर्दा आज रविलाई अप्ठ्यारोमा पारेको हो, रविलाई अप्ठ्यारोमा पारेको।
हो। रविका समर्थकहरू अब जुर्मुराएर उठ्नुपर्छ न्यायको पक्षमा, सत्यको पक्षमा, जनताको पक्षमा।
जुर्मुराएर उठ्छन्। तपाईँको यहाँ त यस्तो स्थिति देखियो नि, कसैको न्यायका पक्षमा, कसैको साथ र सहयोगका पक्षमा बोलिदियो भने पनि व्यक्ति, त्यो व्यक्तिलाई सबैको त्यो व्यक्ति तारो बन्दो रहेछ भन्ने कुरो जनताले जानिसके क्या।
हो
त्यसैले जनताले साथ दिइरहेका छन्। तपाईँको गौतम बुद्धलाई कसैले थप्पड हान्दा अर्को गालो पनि थापेको प्रमाण पाइन्छ। महात्मा गान्धीलाई कसैले थप्पड हान्दा हजुर यो गालोमा त बाँकी रह्यो, यो पनि हान्नुहोस् न भनेको पाइन्छ। कुरा बुझ्नु भएन?
हो
अन्धा हुने भनेको त वास्तवमा उसले बुझेर र व्यक्तिमा जब कोही पनि व्यक्तिका पछाडि अरू व्यक्ति लाग्छन् नि भने यसमा हाम्रो शास्त्र भन्छ, ज्योतिषीय गणित भन्छ, ज्योतिष शास्त्र भन्छ, त्यो व्यक्तिमा तागत छ, त्यही पावरले व्यक्ति पछाडि लाग्छ क्या।
हो,
बिना तागतको व्यक्ति पछाडि दौडिँदैन। त्यो पछाडि दौडाउनुमा पनि तागत हुन्छ, परन्तु रवि लामिछानेमा छ, राजयोग छ,
त्यो रवि लामिछानेमा छ। हस् हस् गुरु, ल हस्।
अत्यन्तै महत्त्वपूर्ण राजयोग छ। हस् हजुर।